2045 सालतिर हजुरबुवा भुरामल चौधरी र बुवा लुनकरण दास चौधरीले सुरु गरेको बिजनेस र विभिन्न उद्योगहरूलाई सम्हाल्दै र त्यसलाई अझ बढाउँदै गएका विनोद चौधरी निकै नै सफल बिजनेसम्यानको रूपमा गनिन थालिसकेका थिए। त्यसबेला विनोद चौधरीको पहुँच तत्कालीन अवस्थाका ठूला नेता गिरिजाप्रसाद कोइराला, कृष्णप्रसाद भट्टराईसँग मात्र थिएन। उनको पहुँच राजा वीरेन्द्रका भाइ अधिराजकुमार धीरेन्द्रसँगसम्म थियो। यसरी राजनीतिक सम्बन्धलाई ब्यालेन्समा राखी आफ्नो बिजनेसलाई एक्सप्यान्ड गर्न दिनरात नभनी सङ्घर्ष गरेका विनोद चौधरी नेपालको पहिलो बिलियनियर बन्ने बाटोतिर हिँडिरहेका थिए। त्यही समयतिर बागलुङको एउटा विकट गाउँमा जन्मिएको केटा पनि काठमाडौँमै थियो, जसको परिवारको बिजनेससँग कुनै पनि नाता थिएन, जो गरिब परिवारमा हुर्किएको थियो भने उसको बुवा ऊ 16 वर्षको हुँदा नै बितिसकेका थिए। त्यो केटा आफ्नो गरिब परिवारलाई अभावबाट टाढा राख्नको लागि पढ्ने र काम गर्ने उद्देश्यका साथ काठमाडौँ आएको थियो। तर आज त्यही केटा विनोद चौधरीपछि देशको दोस्रो बिलियनियर बन्ने चर्चा छ र त्यो केटा अरू कोही नभएर चन्द्र ढकाल हुन्। एफएनसीसीआईका प्रेसिडेन्ट र आइएमई ग्रुपका चेयरम्यान चन्द्र ढकाल यस्तो पृष्ठभूमिबाट आउँछन् जसबाट कोही अर्बपति हुन्छ भन्ने सोच्नै गाह्रो हुन्छ। तर ढकाल अर्बपति मात्र होइन, खर्बपति हुने बाटोतिर हिँड्दैछन्। गरिबी र अभावको पृष्ठभूमिबाट आएका चन्द्र ढकाल कसरी आफ्नो भाइ हेमराज ढकाललाई लिएर यहाँसम्म आइपुगे, थाहा रिसर्च इन्सपायरको एपिसोड 4 मा हामी यसै बारेमा चर्चा गर्नेछौँ। विक्रम सम्वत 2022 साल असार 9 गते बागलुङको अमलाचौर गाउँमा हिरण्य ढकाल र जानुका देवी ढकालको जेठो छोराको रूपमा जन्मिएका चन्द्र ढकालपछि उनका दुई बहिनी थिए भने परिवारको सबभन्दा कान्छा हेमराज ढकाल थिए। उनीहरूको परिवार लोवर मिडल क्लास वर्गको थियो। बागलुङको अमलाचौरमै हुर्किएका चन्द्र ढकालको जीवनमा 16 वर्षकै उमेरमा ठुलो वज्रपात आइपर्यो। उनले कक्षा 10 को अन्तिम परीक्षा दिइरहेकै बेला उनको बुबा हिरण्य ढकालको मृत्यु हुन पुग्यो। घरको जेठो छोरो भएको कारण बुबाको मृत्युपछि चन्द्र ढकालमाथि ठुलो जिम्मेवारी आइपर्यो। यसले उनलाई निकै नै तनाव दियो। उनी एसएलसीमा फेलसम्म हुन पुगे। पहिलेदेखि नै निम्न मध्यम वर्गको ढकाल परिवार परिवारको मूल सदस्य नै बितेपछि झन गरिबीतिर धकेलियो। त्यसबेला पैसा बचाउन चन्द्र ढकालले घरमा चाहिने डोको, नाम्लो, भकारी आफै बनाएर चलाउने गर्थे। एसएलसीमा फेल भएको केही समयपछि नै मौका परीक्षा दिएका चन्द्र ढकालले त्यसबेला लागेको अङ्ग्रेजी विषय कटाएर उनी पास भए। ढकाल पास त भए, तर उनीसँग अब पढाइलाई मात्र जारी राख्ने चोइस थिएन। भाइबहिनीहरूलाई पढाउनु पर्ने र घरको अभाव टार्नुपर्ने जिम्मेवारी चन्द्र ढकालमाथि थियो। यही जिम्मेवारी पुरा गर्नका लागि चन्द्र ढकाल 2041 सालतिर खल्तीमा 3500 जति बोकेर काठमाडौँ छिर्छन्। त्यसबेला उनको उद्देश्य सिम्पल थियो, आफ्नो पढाइलाई जारी राख्दै काम गर्ने र आमा र भाइबहिनीहरूलाई सुख दिने। काठमाडौँ आएर चन्द्र ढकाल आफ्नो आफन्तसँगै एउटा डेरा लिएर बसिरहेका थिए। केही समयपछि नै उनले कलेज पनि जोइन गरे र अब उनी एउटा राम्रो स्यालेरी आउने जागिरको खोजीमा थिए। यही बीचमा चन्द्र ढकाललाई अर्को झट्का लाग्छ, जब उनको रुममा छिरेर चोरले उनको कलेज जान किनेको लुगा ब्यागसँगै पैसा चोरी दिन्छ। त्यसबेला चन्द्र ढकालको सर्वस्व लुटियो। ढकाल फेरि शून्यमा आइपुगे। यसको केही समयपछि चन्द्र ढकालले पेप्सीकोलाको डिस्ट्रिब्युटर कम्पनी स्वस्तिक हेरिटेजमा सानो जागिर पाएका थिए। यस जागिरले चन्द्र ढकाललाई लखपति त बनाएन, तर उनलाई केही राहत भने दियो। यसरी दिनरात मेहनत गरेर चन्द्र ढकालले आफ्नो पढाइ र कामलाई जारी राखे। त्रिभुवन विश्वविद्यालयमा स्नातकोत्तर तहसम्म पढाइ गरेका चन्द्र ढकालले आफ्नो पढाइ पुरा गरिसकेपछि राष्ट्रिय वाणिज्य ब्याङ्कको असिस्टेन्ट अकाउन्टेन्टमा नाम निकालेका थिए। यसरी 2045 सालको सुरुवाततिर राष्ट्रिय वाणिज्य ब्याङ्कको न्यु रोड विशाल बजार शाखामा महिनाको 545 रुपियाँ स्यालेरीबाट चन्द्र ढकालको ब्याङ्किङ यात्राको सुरुवात भएको थियो। राष्ट्रिय वाणिज्य ब्याङ्कमा काम गर्दै गर्दा ढकालले कहिले पनि सरकारी काम कहिले जाला घाम भनेनन्। छुट्टीको समय सकिसकेपछि पनि ढकाल ब्याङ्कमै ब्याङ्कको काम गरिरहेका हुन्थे। यसरी बिदा भइसकेपछि पनि मेहनत गरेको देखेर ब्याङ्कका अन्य कर्मचारीहरूले जति काम गरे पनि स्यालेरी पाउने उति नै हो, त्यही पनि किन यति धेरै काम गर्छौ भनेर भन्ने गर्थे। तर चन्द्र ढकालले निस्वार्थ मेहनत गर्न भने छोडेनन्। पछि गएर यही बानीले गर्दा आफू सफल भएको चन्द्र ढकालले भन्ने गरेका छन्। चन्द्र ढकालले ब्याङ्कमा जागिर पाएपछि उनको परिवारको गरिबी र अभावहरू बिस्तारै घट्दै गए। उनको भाइ हेमराज ढकाल काठमाडौँमै आएर पढ्न थालिसकेका थिए। यही बीचमा चन्द्र ढकालले बिजनेस सुरु गर्ने सोच बनाउँछन्। भाइ आफूसँगै भएको कारण आफ्नो ब्याङ्कको जागिरमा यसले ठूलो असर नपार्ने ठानेका ढकालले आफ्नो भाइसँग मिलेर 2048 सालमा एउटा सानो कोल्ड स्टोर सञ्चालनमा ल्याएका थिए। यसरी ढकाल दाजुभाइले आफ्नो बिजनेस जर्नीको सुरुवात गरेका थिए। यो त्यस्तो समय थियो जति बेला कार्पेट र गार्मेन्टको बिजनेस नेपालमा एकदम नै राम्ररी ग्रो गरिरहेको थियो। यसकारण राष्ट्रिय वाणिज्य ब्याङ्कको विशाल बजार शाखामा गार्मेन्ट र कार्पेटको एक्सपोर्ट गर्ने व्यापारीहरू ब्याङ्किङ कारोबारका लागि आइ नै रहन्थे। यसलाई मजाले निहालेका चन्द्र ढकाल आफू पनि यस्तै बिजनेस गर्न चाहन्थे। केही समयमै चन्द्र ढकालले नेपाली सामानहरू, कार्पेट, अन्य कपडाहरू विदेश पठाउने कार्गो कम्पनी दर्ता गरी नेपाली सामान विदेश पठाउने कारोबार सुरु गरे। सुरुमा चन्द्र ढकालले आफ्नो कार्गो कम्पनीको अफिस मात्र खोलेका थिए। उनीसँग कार्गो कम्पनीको लागि चाहिने एयरपोर्टमा सामान ओहोर दोहोर गराउने कुनै गाडी वा अन्य उपकरणहरू थिएन। उनले त्यसबेला यी उपकरणहरू कार्गोकै काम गर्ने अन्य कम्पनीसँग भाडामा लिएर चलाइरहेका थिए। यो आफैमा आश्चर्यजनक थियो। लाइक तपाईँ एउटा बिजनेस सुरु गर्दै हुनुहुन्छ, त्यो बिजनेसमा अरू कम्पिटिटर छन् अनि तपाईँ त्यही कम्पिटिटरसँग सामान लिएर उसैसँग कम्पिट गरिरहनु भएको छ। आश्चर्य यो मात्र थिएन, त्यसबेला चन्द्र ढकालले आफू महिनाको 545 रुपियाँ तलब खाए पनि 6000 रुपियाँ तलब दिएर कार्गो क्षेत्रकै एक्सपर्टलाई हायर गरेका थिए, जुन एउटा ठुलो रिस्क थियो। यदि यो सफल नभएको भए चन्द्र ढकालले वर्षौँ मेहनत गरेर जम्मा गरेको पैसा खेर जाने थियो। चन्द्र ढकालले सुरु गरेको कार्गो बिजनेसमा रिस्क र अप्ठ्याराहरू यतिमै मात्र सीमित थिएनन्। पहिलो पटक नेपालबाट ढकालको कम्पनीले 500 किलो कार्पेट पठाउन ठुलो सङ्घर्ष गर्नु पर्यो। यसको कारण थियो नेपाल वायु सेवा निगम। त्यसबेला निगमका हाकिमलाई अन्य पुराना व्यापारीहरूले ढकालको सामान नलैजानु भनेर दबाब दिएको कारण हाकिमले चन्द्र ढकालको सामानहरू पास हुन दिएनन्। ढकालले त्यसबेला भर्खरै काम सुरु गर्दैछु, मलाई सहयोग गरिदिनुहोस्, यो सामान लैजान दिनुहोस् भन्दा त्यसबेला त्यहाँका हाकिमले गला त्याएर निकाल्न नपरोस्, बाहिर जाऊ भनेर थर्काएर अपमानितसम्म गरेका थिए। तर पनि चन्द्र ढकालले हार मानेनन् र एकपछि अर्को चुनौतीको सामना गरिरहे। चन्द्र ढकालको जिन्दगीमा सबभन्दा ठुलो चुनौती त त्यसबेला आयो जब उनलाई आफ्नो बिजनेस एक्सप्यान्ड गर्नको लागि 12-13 लाख रकम चाहिएको थियो। त्यसबेला राष्ट्रिय वाणिज्य ब्याङ्कले ठुला कर्मचारीहरूलाई ऋण नदिए तापनि साना कर्मचारीहरूलाई ऋण दिने नीति लिएको कारण चन्द्र ढकालले पनि 12-13 लाख ब्याङ्कबाट ऋण माग गरेका थिए। तर वाणिज्य ब्याङ्कका सिनियरले कि तपाईँ जागिर खानुस् कि ऋण लिनुस् र यदि ऋण लिने हो भने राजीनामा दिनुस् भनेर भनिदिए। खासमा त्यसबेला चन्द्र ढकाल न त बिजनेस छाड्ने पक्षमा थिए न त जागिर। भर्खर बामे सर्दै गरेको बिजनेस छोडौँ भने आफ्नो सपना टुट्ने डर, ब्याङ्कको जागिर छोडौँ भने आइरहेको स्यालेरी पनि छुट्ने डर। तर पनि ढकालले एउटा न एउटा निर्णय त लिनु नै पर्ने थियो। चन्द्र ढकालले ब्याङ्कको जागिर छोड्ने निर्णय लिन्छन्। 2050 सालमा वाणिज्य ब्याङ्कको जागिरबाट राजीनामा दिएपछि ढकालले उक्त ब्याङ्कबाट ऋण लिन्छन् र उनी पूर्ण रूपमा बिजनेसतिरै लाग्छन्। यसमा चन्द्रलाई उनका भाइ हेमराजले पनि साथ दिइरहेका थिए। ढकाल दाजुभाइको कार्गो बिजनेस बिस्तारै बढ्दै गयो र उनीहरू यसलाई अझ बढाउन चाहन्थे। यसकारण अमेरिकाको मार्केटको बारेमा बुझ्नको लागि चन्द्र ढकाल त्यहाँ जाने निर्णय गर्छन्। उनको भिसा पनि लाग्छ र चन्द्र ढकाल जापान हुँदै अमेरिका जाने योजना बनाउँछन्। तर उनको यो योजना सफल भने हुन सक्दैन। चन्द्र ढकाल जापान पुगिसकेपछि त्यहाँ उनलाई उनकै गाउँका दाइले जापानमा बसेर काम गर्न सल्लाह दिएपछि चन्द्र ढकालले करिब 10 महिनासम्म जापानमै बसेर काम गरेका थिए। यता नेपालमा भएको कार्गोको बिजनेस भने हेमराज ढकालले चलाइरहेका थिए। करिब 10 महिनासम्म जापान बसिसकेपछि चन्द्र ढकाल अमेरिका नगई नेपाल फर्किन्छन् भने उनको भाइ हेमराज ढकाल नेपालको बिजनेस दाइको जिम्मा लगाएर 2051 सालतिर जापान जान्छन्। जापान आएर हेमराज ढकालले रेस्टुरेन्टमा काम गरिरहेका थिए। त्यसबेला जापानमा रहेका नेपालीले आफ्नो घरमा पैसा पठाउनको लागि निकै नै सङ्घर्ष गर्नुपर्थ्यो। त्यतिखेर ब्याङ्किङ सिस्टम त थियो, तर यो एकदम नै गाह्रो र झन्झटिलो थियो। जापानबाट पैसा पठाउन र पाउनलाई 2 हप्तासम्म लाग्ने गर्थ्यो भने पैसा पठाउनको लागि चार्ज पनि धेरै लाग्ने गर्थ्यो। जापानको बसाइमा ढकाल दाजुभाइले पनि यो समस्या भोगेका थिए र उनीहरू यसको समाधानको बारेमा सोची पनि रहेका थिए। 2054-55 सालको बिचमा हेमराज ढकाल एउटा बिलियन डलर आइडिया लिएर नेपाल फर्किन्छन् र त्यो आइडिया थियो विदेशमा बसेर रोजगार गरिरहेका नेपालीको पैसा सजिलै उसको घरसम्म पुर्याउने रेमिट्यान्स कम्पनीको। हेमराज ढकाल नेपाल आइसकेपछि दाजुभाइबीच रेमिट्यान्स कम्पनी खोल्ने बारे निकै नै लामो छलफल हुन्छ। यसबेलासम्म यी दाजुभाइले tour and travel company, CM ट्रेडिङसँगै ठमेलमा विदेशी पैसा साट्ने मनी एक्सचेन्ज काउन्टरसम्म खोलिसकेका थिए र अब उनीहरूको टार्गेट थियो रेमिट्यान्स कम्पनी। त्यसबेला नेपाल राष्ट्र ब्याङ्क एउटा समस्याबाट गुज्रिरहेको थियो र त्यो समस्या थियो हुन्डी। हुन्डी अर्थात् विदेशबाट पठाएको पैसा सम्बन्धित व्यक्तिसम्म पुग्ने तर गैर कानुनी तरिकाले विदेशी र नेपालको ब्याङ्किङ सिस्टमलाई प्रयोग नगरी। त्यसबेला ब्याङ्किङ सिस्टम निकै नै झन्झटिलो र महँगो भएका कारण विभिन्न देश गएर त्यहाँ रोजगार गरिरहेका धेरै नेपालीहरूले हुन्डी सिस्टम मार्फत नेपाल पैसा पठाइरहेका थिए। तर यसमा पनि धेरै ठुलो रिस्क थियो। एक त यो गैर कानुनी थियो, अर्को भनेको हुन्डी सिस्टम विश्वासिलो थिएन। विदेशमा रहेका नेपालीसँग पैसा लिएर उसको नेपालमा रहेको परिवारलाई पैसा नदिई ठगी गर्ने चलन बढिरहेको थियो। विक्रमसम्म 2057-58मा वैदेशिक रोजगारका लागि मलेसिया खुल्ला भएपछि धेरै नेपालीहरू रोजगारका निम्ति मलेसिया पुगेका थिए र त्यहाँ पनि हुन्डी सिस्टमले आफ्नो कब्जा जमाइसकेको थियो भने यही कारणले गर्दा निकै नेपालीहरू ठगिएका थिए। यसरी विदेशमा रहेका नेपालीहरू ठगिनु र ब्याङ्किङ च्यानलबाट रेमिट्यान्स नआउँदा अर्थतन्त्रमा असर पर्नुले गर्दा राष्ट्र ब्याङ्क यसको समाधान कसरी होला भन्ने कुरामा चिन्तन गरिरहेको थियो र यसै समय विदेशबाट औपचारिक माध्यमबाट पैसा नेपाल ल्याउनको लागि रेमिट्यान्स कम्पनीहरूले राष्ट्र ब्याङ्कसँग अनुमति माग्न थालेका थिए। रेमिट्यान्स कम्पनीबाट हुन्डीको समस्या समाधान हुने देखेपछि राष्ट्र ब्याङ्कले रेमिट्यान्स कम्पनीहरूलाई अनुमति दिन थाल्यो। यसरी नेपालको पहिलो remittance company easy link remittance 2055-56 सालको बिचमा अर्थात् 1999मा सञ्चालनमा आएको थियो भने ढकाल दाजुभाइले सन् 2001मा रेमिट्यान्स कम्पनी खोल्ने अनुमति पाएका थिए। यसरी इन्टरनेसनल मनी एक्सप्रेस अर्थात् आइएमईको सुरुवात भएको थियो। ढकाल दाजुभाइले सुरुमा आइएमईको कारोबार जापानबाट सुरु गर्ने योजना बनाए पनि उनीहरूले ब्याङ्क अफ जापानबाट रेमिट्यान्सको कारोबार गर्न अनुमति पाउन सकेनन्। यसकारणले गर्दा ढकाल दाजुभाइ मलेसियातिर लागे र मलेसियाको सेन्ट्रल ब्याङ्कले उनीहरूलाई रेमिट्यान्सको कारोबार गर्नका निम्ति अनुमति पनि दियो। सन् 2003 र 4तिर मलेसियाको 4-5 ठाउँमा र नेपालको मुख्य सहरहरू काठमाडौँ, पोखरामा आइएमईको शाखा खुलिसकेपछि मलेसियाबाट नेपाल आइएमईको मार्फत रेमिट्यान्स भित्रिन थाल्यो। त्यसबेला आइएमईको मार्केटिङ र अन्य बिजनेस एक्सपान्सनको काम चन्द्र ढकालले नेपालमा रहेर र हेमराज ढकालले मलेसियाबाट गरिरहेका थिए। रेमिट्यान्स कम्पनी भर्खरै खुल्न थालेका कारण रेमिट्यान्स कम्पनीमाथि भरोसा गर्न सुरुतिर विदेशमा रहेका र नेपालमा रहेका नेपालीहरू हिचकिचाउने हुनाले आइएमईप्रति विश्वास जगाउनु पर्ने चुनौती ढकाल दाजुभाइमाथि थियो, जसलाई उनीहरूले बिस्तारै पार गरे। यसरी ग्राहकको विश्वास जिती आइएमई ग्रो गर्न थाल्यो। तर आइएमई जस्ता रेमिट्यान्स कम्पनीहरू देशमा भटाभट ग्रो गर्न थालेपछि बिग प्लेयर कमर्सियल ब्याङ्कहरू झस्किन पुगे र उनीहरूले रेमिट्यान्सलाई सिरियसली लिन थाले। रेमिट्यान्स कम्पनीहरूले पैसाको कारोबार गर्दा पैसा झिक्न र डिपोजिट गर्नका लागि कमर्सियल ब्याङ्कको सहायता लिनुपर्ने हुन्थ्यो। यसकारणले गर्दा र कमर्सियल ब्याङ्कहरू रेमिट्यान्सको बिजनेसमा सिरियसली लागेको कारणले गर्दा ढकाल दाजुभाइ पनि अब रेमिट्यान्स कम्पनी मात्र नभएर ब्याङ्क तथा वित्तीय संस्था नै खोल्नुपर्छ भन्ने निष्कर्षमा पुगे। र आइएमई सुरु भएको केही वर्षमै सन् 2004मा उनीहरूले आइएमई फाइनेन्सियल इन्स्टिट्युसन नामको फाइनेन्स कम्पनी खोले। तर फाइनेन्स कम्पनी खोलेको केही समयपछि नै उनीहरूले के रियलाइज गरे भने फाइनेन्स कम्पनीले विदेशी पैसाको कारोबार गर्न मिल्दैन थियो। वित्तीय क्षेत्रको अन्य सेवा सुविधाहरूमा पनि फाइनेन्स सीमित थियो। वाणिज्य ब्याङ्कमा भने यस्तो थिएन। उनीहरूलाई विदेशी पैसाको कारोबार गर्नेदेखि लिएर अन्य धेरै अधिकारहरू राष्ट्र ब्याङ्कले दिएको थियो। यही कारणले गर्दा ढकाल दाजुभाइ अब ब्याङ्क नै खोल्नतिर लाग्छन्। त्यसबेला उनीहरूले करिब 30 जना लगानीकर्तासँग मिलेर 2063 सालमा ग्लोबल ब्याङ्कको सुरुवात गरेका थिए। उनीहरूले ब्याङ्क खोलेको केही वर्षपछि राष्ट्र ब्याङ्कले मर्जरको नीति लिएको थियो। यसै कारणले गर्दा 2068 सालको माघमा ढकाल दाजुभाइले पहिल्यैदेखि नै खोलेको आइएमई फाइनेन्सियल इन्स्टिट्युसन र ग्लोबल ब्याङ्कको मर्जर हुन्छ। केही समयमा अर्को फाइनेन्स लर्ड बुद्ध फाइनेन्स पनि ग्लोबल ब्याङ्कसँग गाभिएको थियो। यसरी तीनवटा संस्था एकै ठाउँमा आइसकेपछि global bank global IME bank बन्छ र 2069 सालको असारमा यसले फेरि आफ्नो कारोबार सुरु गर्छ।
2063 सालबाट सञ्चालनमा आएको ग्लोबल आइएमई बैंक 20वटा भन्दा बढी बैंक तथा वित्तीय संस्थासँगको मर्जरपछि आज देशकै सबभन्दा ठूलो बैंक बनेको छ। यसको 50 लाखभन्दा बढी कस्टमरहरू छन् भने 77वटै जिल्लामा यसको 352 शाखाहरू र 385 एटिएमहरू छन्। यता ढकाल दाजुभाइले 25 वर्ष अघि सुरु गरेको आइएमई पनि निकै नै सक्सेसफुल मात्र नभएर नेपालकै नम्बर 1 रेमिट्यान्स कम्पनी बन्न सफल भएको छ। यसले विश्वका अन्य रेमिट्यान्स कम्पनीहरूसँग पनि सहकार्य गर्दै आएको छ भने हाल विश्वभरका 1,50,000 लोकेसनबाट आइएमईले आफ्नो सेवा दिँदै आइरहेको छ। यसले एक वर्षमै 1 खर्बभन्दा बढीको रेमिट्यान्स नेपाल भित्र्याउने गरेको छ। ढकाल दाजुभाइले सुरु गरेको ग्लोबल आइएमई बैंक र आइएमई रेमिट्यान्स सफल मात्र छैनन्, यी संस्थाहरू नेपालमा सबभन्दा धेरै कर तिर्ने संस्थाको रूपमा पनि अगाडि आउने गरेका छन्। दिनरात नभनी लामो समयदेखि सङ्घर्ष गरेका ढकाल दाजुभाइले आइएमई सञ्चालन गर्न थालेदेखि अर्बौंको सम्पत्ति सिर्जना मात्र गरेका छैनन्, उनीहरूले आइएमई ग्रुप नामकै होल्डिङ कम्पनी नै बनाई त्यसमार्फत विभिन्न कम्पनीहरूमा लगानी गरेका छन्। ढकाल दाजुभाइको आइएमई ग्रुपको लगानी life insurance, non life insurance, Lakeside retreat, hotel Le Himalaya जस्ता होटेलमा, चन्द्रागिरी हिल्स, मौलाकाली केबल कारसँगै अन्य केबल कार प्रोजेक्टमा, डिस मिडिया नेटवर्कमा, माउन्टेन एनर्जीसँगै अन्य हाइड्रो पावर प्रोजेक्टमा, Nepal pulp and paper industry जस्तो उद्योगमा, एफसी चितवनमा, डिजिटल वालेट खल्तीमा, स्विफ्ट टेक्नोलोजी, मिडास टेक्नोलोजी जस्ता अन्य कम्पनीहरूमा लगानी छ भने IME group Ashok Leyland, Harley जस्ता कम्पनीको डिस्ट्रिब्युटर पनि हो। साथै ढकाल दाजुभाइले आइएमई फाउन्डेसन पनि सञ्चालन गरिरहेका छन् भने आइएमई ग्रुपले अप्रत्यक्ष रूपमा 40,000 र प्रत्यक्ष रूपमा 20,000 भन्दा बढी कर्मचारीहरूलाई रोजगार दिइरहेको छ। आइएमई ग्रुपका चेयरम्यान चन्द्र ढकाल व्यापारमा मात्र सफल छैनन्, उनी व्यापारीहरूको राजनीतिमा पनि सफल छन्। यही कारणले गर्दा नेपाल उद्योग वाणिज्य महासङ्घको राजनीतिमा छिरेको छोटो समयमै चन्द्र ढकाल महासङ्घको चेयरम्यानसम्म बन्न सफल भएका छन् भने चन्द्र ढकालले देशभित्र मात्र नभएर विदेशबाट पनि सम्मानहरू पाएका छन्। यता आइएमई ग्रुपका म्यानेजिङ डाइरेक्टर रहेका हेमराज ढकालले व्यवसायमा सफल भइसकेपछि पनि सिक्न छाडेनन्। उनले हार्वर्ड बिजनेस स्कुल, एमआइटी जस्ता युनिभर्सिटीहरूमा बिजनेसको ज्ञान लिएका छन् भने उनी नेपालमा पहिलो पटक प्रसारण भएको रियालिटी सो सार्क ट्याङ्क नेपालको सार्क बन्नसम्म सफल भएका थिए। कुनै समय बागलुङको एउटा गाउँमा सामान्य जीवन जिउनको लागि धौधौ गरिरहेका केटाहरू आज अर्बौंको मालिक बन्छन् भनेर सायद त्यसबेला कसैले पनि सोचेको थिएन होला। तर ढकाल दाजुभाइ सफल मात्र भएनन्, उनीहरू निकै नै सफल भए। यद्यपि ढकाल दाजुभाइ पनि विवादबाट टाढा भने रहन सकेनन्। 2059-60 सालतिर मलेसियाबाट रेमिट्यान्सको कारोबार गर्दै गर्दा मलेसियाको गेन्टिङ आइल्यान्डबाट प्रभावित भएका ढकाल दाजुभाइले अन्य लगानीकर्ताहरूसँग मिलेर चन्द्रागिरी हिल्सको सुरुवात गरेका थिए। 2073 सालबाट सञ्चालनमा आएको चन्द्रागिरी हिल्स निकै नै चर्चित र सफल भए तापनि यो विवादमा आइ नै रहने गरेको छ। सबैभन्दा पहिला त चन्द्रागिरीमा रहेको भालेश्वर महादेवको मूर्तिलाई लिएर विवाद हुने गरेको छ। 2074 सालमा चन्द्रागिरी हिल्सका डाइरेक्टर अम्बिका पौडेलले चन्द्रागिरीको मन्दिरमा रहेको मूर्ति सक्कली भएको दाबी गरे तापनि अर्थ सरोकारसँगै त्यहाँका स्थानीयहरूले त्यो मूर्ति नक्कली भएको र भालेश्वर महादेवको सक्कली मूर्ति केही पर रहेको उल्लेख गरेका थिए। सुरुमा चन्द्रागिरी हिल्स लिमिटेडले भालेश्वर महादेवको मूर्ति भएको ठाउँमै मन्दिर बनाउन खोजे पनि स्थानीयहरूले निकै समय विरोध गरेपछि केही पर मन्दिर बनाउने निर्णय गरियो। उक्त मन्दिरलाई भालेश्वर महादेवको रूपमा प्रचार गर्ने कम्पनीको योजना भए पनि यसमा स्थानीयले विरोध जनाएका थिए। त्यसपछि स्थानीय र चन्द्रागिरी हिल्स कम्पनीको सहमतिमा उक्त मन्दिरको नाम इच्छापुरेश्वर राख्ने निर्णय भएको थियो। तर पछि कम्पनीले उक्त मन्दिरलाई भालेश्वर महादेवको मन्दिर नै भनेर गलत प्रचार गरेको र आवाज उठाउने जनतालाई चन्द्रागिरी जान नै रोक लगाएको र कसैलाई त गुन्डा नै लगाएर तह लगाएको अर्थ सरकारले 2074 सालमा आफ्नो समाचारमा उल्लेख गरेको थियो। त्यसबेला चन्द्रागिरी हिल्सले बिक्री गर्ने खानेकुराहरू निकै नै महँगो भएको तथा पकाएको खानेकुरा पर्यटकलाई लिएर जान नदिएको जस्ता कुराहरू पनि अर्थ सरकारले उठाएको थियो। चन्द्रागिरी मन्दिरमा जाने वा त्यता वरपर हिँड्ने मान्छेलाई सम्म 100 रुपियाँ प्रवेश शुल्क लिएको भनेर 2081 सालको फागुन चैतमा चन्द्रागिरी हिल्स विवादमा आएको थियो भने चन्द्रागिरी हिल्सले सरकारबाट 709 रोपनी 2 आना जग्गा प्रति वर्ष मात्र 1,80,000 रुपियाँ भाडामा 48 वर्षको लागि पाएको खुलासा भएपछि कौडीको भाउमा जग्गा पाएको भन्दै चन्द्रागिरी हिल्स निकै नै विवादमा आएको थियो। तर योभन्दा ठुलो विवाद ताप्लेजुङको पाथिभारामा देखिएको थियो।
चन्द्र ढकाल पनि लगानीकर्ता रहेको कम्पनीले पाथिभारामा केबल कार निर्माणको सुरुवात गरेपछि त्यहाँका स्थानीयहरूले धार्मिक र सांस्कृतिक अधिकारमाथि हस्तक्षेप हुनेसँगै प्राकृतिक स्रोतको दोहन हुने बताउँदै निकै नै विरोध गरेका थिए। तर स्थानीयको मागलाई गम्भीरताको साथ लिनुको साटो प्रहरीको साथ लिएर बल प्रयोग गर्नुका साथै गोली चलाई गम्भीर घाइते बनाइसकेपछि पाथिभारा केबल कारको केन्द्रमा रहेका चन्द्र ढकाल निकै नै विवादमा आएका थिए भने उनको लगानी रहेको Global IME Bank, IME Pay, IME Remit जस्ता कम्पनीहरू बोयकटसम्म गरिएका थिए। यही भदौ 24 गते भएको दोस्रो दिनको आन्दोलनमा चन्द्र ढकालको लगानी रहेको चन्द्रागिरी हिल्स र मौलाकाली केबल कारमा तोडफोड र आगजनी गरिएको थियो। यसकारणले गर्दा चन्द्र ढकाल निकै नै निराश भएका थिए। तर यो सब निराशा र विवादका बावजुद पनि ढकाल दाजुभाइको सफलताको यात्रा यहीँ रोकिएको छैन। फोर्ब्सले सन् 2013मा बिलियनियरका रूपमा नेपालबाट पहिलो पटक खर्बपति विनोद चौधरीलाई आफ्नो सूचीमा सूचीकरण गरेको थियो। यसरी विनोद चौधरी नेपालको पहिलो बिलियनियर बनेका थिए। तर यसपछि 12 वर्ष बितिसक्दा पनि नेपालबाट दोस्रो बिलियनियर उदाउन सकेका छैनन्। यद्यपि अबको केही वर्षपछि 1 बिलियन अमेरिकी डलरको सम्पत्तिलाई पार गरी आइएमई ग्रुपका चन्द्र ढकाल पनि बिलियनियर बन्न सक्ने अनुमान गरिएको छ भने चन्द्र ढकाल आफै पनि फोर्ब्स बिलियनियरको लिस्टमा लिस्टिङ हुनको लागि आफ्नो लगानी रहेको कम्पनीहरू धमाधम पब्लिक गरी आइपिओ निकालिरहेको चर्चा हुने गरेको छ। यसरी चन्द्र ढकालले आफ्नो लगानी रहेको कम्पनीहरूको आइपिओ निकाल्दै जाने हो र ती कम्पनीहरू सक्सेस हुँदै जाने हो भने ढकाल नेपालको दोस्रो बिलियनियर बन्ने पक्का छ। 2077 सालतिर सेयर मार्केटमा लिस्टिङ भएको चन्द्र ढकालको कम्पनीहरूको मार्केट क्यापिटलाइजेसन अनुसार त्यसबेलै चन्द्र ढकालको नेटवर्थ 40 अर्ब हाराहारीको रहेको अनुमान गरिएको थियो। यद्यपि यसमा चन्द्र ढकालको प्राइभेट कम्पनीहरूमा भएको सेयरको वर्थ र अन्य निजी सम्पत्ति जोडिएको थिएन। अहिले ढकालको नेटवर्थ ठ्याक्कै कति छ त्यो सार्वजनिक छैन। ढकाल बिलियनियर बन्ने हो भने उनको नेटवर्थ 1 खर्ब 50 अर्ब हाराहारी पुग्न जरुरी हुन्छ। तपाईलाई के लाग्छ, के बागलुङको एउटा विकट गाउँमा जन्मिएको गरिब केटो जो आफ्नो परिवारलाई अभावबाट टाढा राख्नको लागि काठमाडौँ काम खोज्दै आएको थियो, ऊ आउँदो भविष्यमा नेपालको दोस्रो बिलियनियर बन्नेछ त?